मेरो नामसँग जोडेर कहिले धर्मसँग नाम जोडिदिएको छ, क्रिस्चियनिटीसँग जोडिरहेको छ, जबकि मेरो सिधा मान्यता के छ भने नेपालको ओरिजिनालिटी, नेपालको आफ्नो पहिचान कुन चाहिँ धर्ममा छ, कुन चाहिँ संस्कृतिमा छ, त्यस मामिलामा चाहिँ कुनै दुविधा छैन। हिन्दू धर्मको कुरा गरौँ, बुद्ध धर्मको कुरा गरौँ, कि नेपालको ओरिजिनालिटीसँग जोडिएको छ। अनि यसलाई चाहिँ कसैले मुस्लिमसँग कसैलाई क्रिस्चियनसँग जोड्छ भने त्यो चिजलाई मान्न सकिँदैन। त्यसो हुनाले यहाँ क्रिस्चियनिटीलाई चाहिँ ल्याउन खोज्यो भन्ने खालको जुन हिसाबले प्रचार गर्न खोजिरहेको छ, त्यो पुरै कुत्सित मनसायका साथ आएको वा दुर्भावनाका साथ आएको भन्ने मलाई लाग्दछ। एकदम राम्रो भावनाका साथमा नै यहाँ एसिया पेसिफिक समिट गरिएको थियो, नेपाललाई विश्वमा चिनाउनका लागि हो। र नेपाल वर्तमान सरकारले जुन अगाडि बढाएको छ सुखी नेपाली समृद्ध नेपालको यो अभियानमा अन्तर्राष्ट्रिय साथ सहयोग समर्थन प्राप्त गर्नका लागि समेत पनि थियो। यसलाई अन्य अन्य ढङ्गले चाहिँ मोड्न खोजेको कुरा गलत छ। त्यसमा पनि एकदम प्रष्ट के हुनुपर्छ भने यदि यो संस्था त्यस्तो विवादित छ भने यो संस्थाको मान्छेलाई भेट्ने पहिलो व्यक्ति बीपी कोइराला हुनुहुन्थ्यो। त्यसपछि यो संस्थालाई पुरै अगाडि बढेर सम्मान गर्ने व्यक्ति भनेको गणेश मान सिंह हुनुहुन्थ्यो। त्यसपछि कृष्णप्रसाद भट्टराईजी सम्मान हासिल गर्ने तेस्रो व्यक्ति हुनुहुन्थ्यो। अनि प्रत्येक कार्यक्रमहरूमा यहाँ काठमाडौँ नेपालमा हुँदाखेरि सहभागी हुने गिरिजा प्रसाद कोइराला हुनुहुन्थ्यो। पटक पटक उद्घाटन गर्ने व्यक्ति शेरबहादुर देउवा हुनुहुन्थ्यो। अनि विभिन्न कार्यक्रममा सहभागी हुने सुशील कोइरालाजी हुनुहुन्थ्यो। अनि उहाँहरू सबै क्रिस्चियन हुनुभयो र म त थाहा त्यस्तो आए, बोलाए, जानुभयो। त्यो संस्थाको आफ्नो भित्र कुरा के छ, त्यो संस्थाको पछाडि के के छ त्यो हामीलाई थाहा भएन, थाहा छैन। र यो कुन चर्च छ भन्ने कुरा पनि मलाई जानकारी।